उभिनु पर्ला, त्यो राम्रो देखिन्छ वर्षाजी। र फिल्म वीर विक्रममा वीर आउँदै वर्षाजी बादलको भूमिकामा हुनुहुन्छ। अब विक्रम नाजिर हुसैन, नाजिर र पल र नाजिरको गजबको काम र यी दुई गजबका कलाकारको बिचमा जुन रूपमा वर्षाजीले काम गर्नुभएको छ त्यो वाउ नै छ। अब यो फिल्ममा बुद्धि तामाङ, बाघ बहादुर र बुद्धिलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँले जुन रूपमा पहिला हेट भनेर चिन्नुहुन्थ्यो, अब बुद्धिलाई अर्कै टाइटलबाट तपाईँहरू आफैले बोलाउनुहुन्छ। ट्रेलर पहिला हेर्नुहोस्, ट्रेलर हेरिसकेपछि नै भन्न थाल्नुहुन्छ, किनकि बुद्धिको काम बेजोडको छ। अनि बुद्धिले बोल्ने जुन त्यो शब्द, जुन एउटा कुरो छ थेगो, त्यो गजबकै छ र सबैको जनजिउरोमा झुन्डिन्छ पनि मलाई विश्वास छ। र यो फिल्मको चारवटै मेजर कलाकार अविवाहित, यो पनि गजब संजोग हो, हो नि। अब चारैजनालाई चाह छ चाँडोभन्दा चाँडो बिहे होस्। सबैभन्दा बढी चाह बुद्धिलाई छ हगि। अब त्यही भएर बुद्धिको विवाह 2076मै होस्। यसै गरी यही भिडभाडका साथ म शुभकामना दिन्छु। अब नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा, कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नै फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव लिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। अबलाई म लाग्छु अर्को कलाकारको नाम लिन, आदरणीय व्यक्तित्व देशभक्त खनाल, वरिष्ठ कलाकार निर्देशक देशभक्त खनाल। यो चलचित्रमा हुनुहुन्छ विनिशा भण्डारी, विनिशाजी अनुपस्थित हुनुहुन्छ। विनोद सुवेदी खत्री क्षितिज, विनोद। र यो फिल्म हेरिसके पछाडि तपाईँहरूले नोटिस गर्ने अर्को कलाकार विनोद पनि। बुद्धि र विनोदको जोडी गजबै छ, कति मिलेको कहागे पछि अझ थाहा हुन्छ। यो फिल्ममा कलाकार सूर्यांश खड्का, बाल कलाकार। अब सूर्यांश खड्काजी त हुनुहुन्न, उहाँको बुवा चाहिँ हुनुहुन्छ सुदीप खड्का। एकचोटि उभिदिनुहोस्। छोरोको प्रतिनिधित्व उहाँले गर्नुभयो। यो फिल्ममा हुनुहुन्छ मनिष लिम्बू, बाल कलाकार, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। निकै हिट हुनुहुन्छ, युट्युबमा भाइरल नै हुनुहुन्छ, राम्रो गायक पनि हो, बाल कलाकार, राम्रो अभिनय गर्नुभएको छ उहाँले। त्यस्तै सौरभ शाह, अर्को कलाकार सौरभ, उहाँ पनि अनुपस्थित। क्रिजन गौतम हामीसँग हुनुहुन्छ, बाल कलाकार। र क्रिजन एकदमै ट्यालेन्टेड, क्रिजनले राम्रो एमसी गर्छ र धेरै एमसी गरिसकेका छ। र क्रिजन अहिले बुटोलदेखि होइन बाबु, यहाँ आएको घर बुटोल हो क्रिजन। अब यो फिल्ममा अर्को कलाकार हुनुहुन्छ सरिता राज उपाध्याय। सरिताजी चिन्जान गरौँ, सरिताजी यता हुनुहुन्छ। रञ्जिताजी तपाईँ पनि उभिनुहोस्, तपाईँ पनि त फिल्मको को प्रोड्युसर, छुटाउनु त भएन। त्यस्तै अर्को कलाकार हुनुहुन्छ सन्तोष खनाल। सन्तोषजी, फिल्मी किरो ए मनोजजी, ठुलो ज्यान परे। अर्को कलाकार लक्ष्मीनाथ तिमल सिन्हा, लक्ष्मीजी। अर्को कलाकार टार्जन। मैले कलाकारहरूको नाम सरस्वती लिएँ, कोही छुट्नु भएको छ र? अब कलाकार उहाँहरू हुनुहुन्छ। यो वीर विक्रम 2 को कलाकारको टोली टिम यो भयो। एकचोटि फोटो सर र खिच्न पाउनुहुन्छ, खिच्नुहोस् सबैको ल, किनकि फेरि कलाकारहरूले मलाई बोलाउनु भएन भन्ने गुनासो रहन्छ क्या टिमको। कारण किन भन्दा अब सबै ठाउँमा उपस्थित विक्रम 2लाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। अब माइक म उहाँहरू भाषणमा पुऱ्याएँ। सबैभन्दा पहिला निर्देशकज्यूबाट नै।
सबैजनालाई फेरि नमस्कार। सम्भवतः हाम्रो यो चलचित्र प्रदर्शन हुनु पूर्वको अन्तिम प्रेसमिट हुनसक्छ। धेरै धेरै धन्यवाद।
म सबैभन्दा यो ट्रेलरमा एकदमै मेहनत गर्नुहुने एडिटर मिलन श्रेष्ठलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै हार्डवर्क गरेको छ। त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोर एलिस कार्की, एलिसले योभन्दा अगाडि लिलीबिलीमा अत्यन्तै राम्रो काम गरेको थियो। त्यहाँदेखि मलाई एलिसको कामबाट प्रभावित भएर अब मेरो मनमा एलिस जतिको राम्रो गर्ने कोही पनि छैन जस्तो लाग्छ। म अहिले पनि त्यही नै भन्छु। वीरविक्रम चलचित्रमा अब मैले हेरेको छु, मेरो टिमले हेरेको छ, अत्यन्तै राम्रो काम गरेछ। एलिसको लागि एकदमै धेरै तालिया सबैजनाको, किनकि टिमवर्क हो, सबैजनाको उत्तिकै चाहिँ नि एफोर्ट चाहिन्छ। र अन्त्यमा सम्पूर्ण मेरो आदरणीय कलाकारहरू, किनकि अहिले चाहिँ म आदरणीय व्यक्तित्व दाइ हुनुहुन्छ, त्यो बाहेक चाहिँ नि अरू पनि आदरणीय नै हुन्, किनकि कलाकार बिना चलचित्र बनिँदै बनिँदैन, कथाले मात्रै हुँदैन। एट the एन्डमा गएर मैले जहिले पनि भन्ने एकदमै जीवन्त अभिनय कलाकारले गर्न सकेन भनेदेखिलाई त्यो जति नै राम्रो कथा भए पनि फितलो हुन जान्छ। सो कलाकार भनेको चलचित्रको लागि सबैभन्दा ठुलो अङ्ग हो। सो कलाकारलाई म धेरै धेरै धन्यवाद दिन्छु, मेरो सम्पूर्ण टिमहरूलाई। र जेठ 3 गते जसरी वीरविक्रमलाई मन पराइदिनु भएको थियो पहिला, जेठ 3 गते वीरविक्रम गएर सम्पूर्ण नेपाली दर्शकहरू हलमा गइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much.
Thank you, thank you Milanji. अब देशभक्त दाई, हजुरका कुरा।
म चाहिँ एउटा कलाकारको रूपमा यो सुटिङ नै जाडो महिनामा, त्यो पनि तपाईँहरूले देख्नु भिजुअलमा, त्यो 3000 मिटर माथिको चौरीमा गरेको सुटिङ हो। हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ। र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ चढाएर सामान लैजानु पर्थ्यो त्यो ठाउँमा, र त्यहाँबाट फेरि 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो, र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। अब यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ र यो चलचित्र सफल हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
धेरै धेरै धन्यवाद देशभक्त दाईलाई। अब हजुरबाको उमेरको हुनुहुन्छ देशभक्त दाई, अब नातिको उमेरको हुनुहुन्छ यहाँ क्रिजन। अब क्रिजनका कुरा सुनौँ त, बाल कलाकारको।
नमस्ते, मेरो नाम क्रिजन गौतम। मैले खेलेको फिल्म वीर विक्रम 2 जेठ 3 गते रिलिज हुँदैछ। अल नेपालमा पुरैजनाले हेरिदिनुहोस् होला। अनि मैले मुस्ताङमा जति गरेको एक्टिङहरू त्यही मैले सम्झिरहेको छु सधैँको भरि, त्यही भएर धन्यवाद।
Thank you, thank you, thank you Krijan गजब, thank you. अब यता बुद्धिजीबाट सुरु गरौँ, बुद्धिजीका कुरा।
नमस्कार सबैजनालाई। सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजी। मलाई कसैले मायै गर्दैन। हाइट एउटा डायलग त जाओस् न, ल अब जाओस्।
मलाई कसैले मायै गर्दैन।
ओके, अब मायामा परेको मान्छे कस्तो हुन्छ? नाजिर जस्तो हुन्छ। ट्रेलरमा त त्यही देखियो, कसलाई हेर्नु पर्यो? नाजिरलाई हेर्नु पर्यो। त्यही भएर यो कपाल पनि ठाठो भयो, मायामा परेर। ओके, अब आफ्ना कुरा।
सबैजनालाई नमस्कार। ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई?
ओके,
मलाई कसैले माया गर्दैन। त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलिक टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर सञ्चार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर भाइ, हस्।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई। अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you, all the best वर्षाजीलाई। अब यो टिमले
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्ट्समा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएँ।
यसरी स्ट्याटस त योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र पहिलो
भएको छैन, यो फर्स्ट, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस हो।
ल धन्यवाद यहाँहरूलाई। हजुर कसलाई? ए हजुर भन्नुहोस्।
बस
पल स्वागत छ, अन्तिम अतिथि जस्तो भइयो। अब आउने बित्तिकै पलले आफ्नो कुरा राख्नु पर्यो, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ।
कलाकारहरू अगाडि आइदिनु, कलाकारहरू अगाडि आइदिनु होला।
First of all I'm so sorry है, लेट भयो, सुटिङमा थिएँ म, अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो फेरि, यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा हजुर। त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। बाबु के छ हाम्रो सानो बालबहादुर, यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो। Thank you so much.
Thank you, thank you Pal. तपाईँहरूको जिज्ञासा केही छ पलका लागि? ल सोधिहाल्नुहोस्।
के अरे वर्षाजी फिल्ममा तरुनी नायिका हुनुहुन्छ, दुईजना बिचको साथीत्वको भावना त ट्रेलरमा देखिएको नै छ होइन?
हजुर,
त्यो बिचमा पनि त्यो साथी बिचको द्वन्द्व पनि समेटेको छ यसमा चाहिँ। त्यो एक्सपिरियन्स अलिकति सेयर गर्नु दुवैजना।
एक्सपिरियन्स चाहिँ अब द्वन्द्वको यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुने बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो।
मैले एउटा क्वेसन सोध्न सक्छु जिज्ञासा मात्रै।
हजुर।
के अरे, पछिल्लो समय चाहिँ तपाईँको आकाशसँग अलिकति सम्बन्ध चाहिँ अलिकति टाढिएको हो कि भन्ने खालको कुराहरू छ बाहिर।
हजुर।
के वीर विक्रम गर्दै गर्दाखेरि वर्षासँग अलिकति नजिक भएको हो?
होइन, यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे फेरि कुरा पछि गरौँला। र अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। त्यही, thank you.
Thank you, thank you, thank you so much, thank you. अब
Same answer, same answer, same answer.
अलिकति यो चाहिँ मौन रूपमा हो भन्ने हो तपाईँको।
Thank you, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब पलजी आउनु भएको छ, बसौँ। अब हामी ट्रेलर फेरि एकचोटि हेर्छौँ, त्यसपछि खाजा खाँदै गफ गर्छौँ। Thank you. एकचोटि
साउन्ड अलिकति अफ गर्नुहोस् है।
ट्रेलर प्ले गरिदिनु होला।
फेरि त्यहाँ साउन्ड अलिकति गर भन त, थोरै अफ गर्नुपर्छ साउन्ड।